त अरूको कारणले गर्दा आफूलाई म किन लो फिल गरौँ? त्यो त गरेर केही कामै छैन नि। त्यो आफ्नै गल्तीले गर्दा आफैले रिग्रेट भएर आफूले लो फिल हुनु भनेको छुट्टै कुरा हो। तर अरूले जेसुकै भनोस्, अरूले जेसुकै गरोस्, त्यो कुराले त खलिबली हो नि त्यो कुरा त, होइन? त्यो त सबैलाई भन्यो है। कसै सेकेन्ड पर्सन या थर्ड पर्सनको कारणले गर्दा चाहिँ लो फिल हुनुहुन्न, होइन? त्यो डिप्रेसनमै गएँ म, यो भयो त्यो भयो, त्यस्तो होइन। त्यो भनेको चाहिँ आफूलाई जे होस् मेन्टली प्रिपेयर्ड हुनुपर्छ मान्छे सबै कुराको लागि, होइन? सबै कुराको लागि चाहिँ हमेसा पनि मान्छे चाहिँ मेन्टली चाहिँ एकदम प्रिपेयर्ड हुनुपर्छ। मेन्टल प्रिपेयर्ड यानि कि मेन्टली स्ट्रङ हुनुपर्छ, त्यो कुराको लागि फाइट गर्न सक्ने हुनुपर्छ। या त त्यो कुराले यस्तो हुन्छ नि, यस्तो बालविवाह खाने गर्छ भन्छ त्यो त्यस्तो खालको हुनुपर्छ। अनि म यस्तो टाइपको छु, बरु म एउटा निकालिदिन्छु टाइपको, होइन? त्यस्तो केही फरकै पर्दैन हौ। त्यो फरक पर्ने हो त मेरो अहिले न एआइजीको काम हुन्थ्यो, न मेरो घरको काम हुन्थ्यो, न मेरो अरू अहिले भइरहेको कामहरू हुन्थ्यो। नथिङ म्याटर्स त्यस्तो जे पायो कुरामा। 11-11 रे त्यो मोटु उता बसेर यस्तो प्रे गरेर होला ऊ फेरि त्यो यता नेपालमा हुँदा त होइन, 11-11 भएको देख्यो भने या याद आयो भने सिधै बानी ह्याबिट भइसक्यो भने खै के हो अचम्म। त्यो हुन्छ नि मसल ब्रेनै भइसक्यो क्या। अब त्यो मसल ब्रेन भन्छ नि, यो सिधै मतलब यस्तो गरेर बस्ने कि प्रे नगरी त्यो सन्तुष्टि नमिल्ने टाइपको हुन्छ नि, त्यस्तो खालको भइसक्यो। हो कि गाइस कुरा त्यही हो। आर्टिकल कति बाँकी छ स्टक आउट हुनलाई? स्टक आउट हुनलाई त छ, आरामले छ अझै पनि। सायद मेबी कुनै कलरहरू चाहिँ स्टक आउट हुनसक्छ होइन, तर आर्टिकल चाहिँ छ, ढुक्कले छ है त। किनकि योपल्ट 800वटा आर्टिकल बनाएको यार, 800वटा थोर्न सुई सुई जान्छ त यहीँ। तर फेरि 800 भन्दा धेरै त फेरि अर्डरै छ। त्यही हो, बिस्तारै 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 भेरिफाई गर्दै अर्डर लिइरहेको छौँ, त्यही हो। And we are and always there for you by in every. Thank you so much, thank you so much. अनि मैले यस्तो चिज पाएको छु त, अनि म त्यस्तो त्यो चिजमा अनि के मलाई के फरक पर्छ यार। कुरा त्यो हो। साउदीतिर कहिले हो भाइ? साउदीको आउट अफ कन्ट्रीको त हिजो पनि गयो, आज नि गयो, अब हजुरको कुनमा पर्यो थाहा छैन, त्यही हो कुरा। भोलि पनि जान्छ छ, जस एक दुई दिन 2 days like Saudi, Dubai, Qatar यता त्यहाँतिर चाहिँ 2 डे 2 दिन वेट गरिदिनुहोस् न, त्यही हो। अन्त म भने नि मैले त्यो के अरे त्यो दुःख भएर या केही कुरा भएर मलाई के ऊ हुन्छ र यार, होइन? मतलब मैले ऊ पनि भन्न खोजेको कि जो हाम्रो जस्तो कि अब हाम्रो त अब हजुर लाइक मभन्दा ठुलो मान्छेहरू जो हुनुहुन्छ 25, 26, 30 होइन, 35, 40, 60सम्म हुनुहुन्छ मान्छेहरू होइन। मैले जहाँसम्म देखेको छु 70सम्मै देखाएको छु, तर हो अहिले होइन म हेर्नुहुन्न होला या हेर्नु भएन होला अहिले, तर म चाहिँ त्यही भन्न चाहन्छु कि मभन्दा सानो मान्छेलाई चाहिँ, मभन्दा सानो एजमा चाहिँ मान्छेले भन्छ, क्रिटिसाइज गर्छ, धेरै मान्छेले क्रिटिसाइज गर्छ जिन्दगीमा होइन, धेरै मान्छेले भन्छन् यताउति, तर आफू चाहिँ होइन त्यो हुन्छ नि त्यो मेन्टली चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ सुन्ने हो, सबै कुरा सुन्ने हो होइन, सबै कुरा बुझ्ने हो, कसैले नराम्रो भने पनि सुन्ने हो, राम्रो भने पनि सुन्ने हो, तर त्यसलाई त्यो चिजलाई चाहिँ तिमीमा कति खुबी छ त्यो चिजलाई चाहिँ फिल्टर गरेर चाहिँ ढुङ्गालाई अलग र होइन बालुवालाई अलग निकाल्नमा। ओके, त्यही हो।
Guys, so I found this video on Alizehको account होइन, यो पहिलाको भिडियो रहेछ, 2022 2 महिना 9 गतेको रहेछ होइन। She uploaded this video and it says that she with her husband भनेर, अनि कमेन्टमा पनि सबले हस्बेन्ड हस्बेन्ड नै लेखेको थियो, अनि ह्यासट्याग पनि हेर्नु 50 years together भनेर। सो It's her real account, guys. So it is officially proven that she is
35 वर्षको आन्टीसम्म उमेर समेत झुट बोलेको। ओइ मुला, अनि आफ्नो छोरा आफूभन्दा 2 वर्ष कान्छी उसलाई चाहिँ आफ्नो छोराको चाहिँ बुहारी बनाउनु, ल उमेर पनि म्याटर भएन, it's okay हो त। आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ त। तेरीमा टोक्ने यति साह्रो साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा भएको झुट। बहिनी नै 25 वर्षको छ, 25 कि 27 वर्षको त बहिनी नै भइसक्यो रहेछ। अनि के लाग्यो त्यो 22 वर्ष कि भयो, त्यसकी बहिनी चाहिँ त्योभन्दा कति, मभन्दा चाहिँ 5 वर्ष कि 6 वर्षले कान्छी भन्थे, त्यो कति वर्षको हुनुपर्ने त्यसको उसलाई थाहा थिएन नि बिचरा। हाम्रो केटो त सोझो छ नि त, कति सोझो छ। हामी नेपालीहरू चाहिँ त्यही भएर नेपाली हामी चाहिँ यहाँबाट सोच्दैनौँ कि यहाँबाट सोच्ने हो। सबै डकुमेन्ट देखेको नि मैले त, इमिग्रेसनबाटै छोप्छ त्यसलाई, त्यतिवटा पो केस फाइल छ त त्यसको नाममा। टेकेर चाहिँ देखाओस् हाम्रो नेपालमा। कहाँबाट हुनु नेपालमा टेक्छ? नेपालमा कसले दिन्छ टेक्न? के लाग्छ हजुरलाई? त्यसले मलाई त्यति भन्छ, मैले त्यसलाई केस फाइल नगरिकन बसेको छु होला। टेकेर देखाओस् न, अनि पो त कुरा हुन्छ त त्यसपछि। तर म डिभोर्स भए पनि ल म चाहिँ अनम्यारिड हो अथवा मैले मेरो बच्चा लुकाएको होइन, अथवा म चाहिँ अनम्यारिड हो भनेर कोही अर्को मान्छे फसाएको त छैन मैले। अलवेज बी ह्याप्पी सेर्नी। हस्, कस्तो आउन मन थियो, ज्वरो आएर आउन सकेन, it's okay. टाढैबाट पनि माया गरिदिनु भएको छ, नजिक आएर चाहिँ छुरा रोप्ने चाहिँ धेरै भेटेँ, टाढैबाट माया गरिदिनुहोस् मलाई। मेरो चाहिँ नजिकै आएर सँगै टाँसिएर त्यस्तो खालको सम्बन्ध पनि निभाएँ मैले, त्यो सम्बन्धबाट पनि धोका पाएको हो मैले। त्यही भएर टाढैबाट माया गरिदिनुहोस्, सँगै आउनै पर्दैन मलाई, त्यही ब्लेस्ड हो। म कहीँतिर गल्ती भएको बेलामा यो चाहिँ गल्ती हो है तुलसा भनिदिनुहोस्, होइन? मान्छे हो, मान्छेबाट मिस्टेक हुन्छ। अनि यो चाहिँ यो नै गल्ती भयो, यो गर है, अहिले चाहिँ मलाई सबै कुरा ठिक हो तुलसा, अलिकति छाडा बढी बोल्यो भन्नुहुन्छ, अनि म त्यो एक्सेप्ट गर्छु, म सुधार्ने कोसिस गर्छु के। मलाई चाहिँ त्यति गरिदिनुहोस्, मलाई चाहिँ नजिक मसँग चाहिँ नजिक टाँसिन पर्दैन, टाढैबाट चाहिँ राम्रो चिताइदिनुहोस्। सङ्गत गरेर मात्रै आफ्नो हुने कहाँ हो र? फोटो खिचेर भिडियो खिचेर सँगै हिँडेर सँगै खाएर मात्रै आफ्नो बहिनी कहाँ हो र? गरियो त त्यस्तो भने। म छु टाढाबाट। So sweet. अचानक सरप्राइज पाएर यतैबाट जानुपर्छ होला भनेर साडी पनि दोकानमै राखेको छु गाइस। म त रेडी छु, एक जोडी सेन्डल यहीँ छ, साडी यहीँ छ, कति बेला आएर झ्याप्पै उठेर यहाँ चस्मा सस्मा सबै यहीँ राखेको छु। बिहामा लगाइदिनलाई दोस्रोलाई पनि यहीँ छ, एउटा केटालाई एउटा केटीलाई। यहाँ झ्याप्पै उठेर जाने हो दोकानबाट साडी लगाएर। म त एकदम तयारीमा छु नि गाइस। बोलेको छैन, लक्ष्मी दिदीले मार्नुहुन्छ मलाई। म त एकदम रेडी, सेन्डल पनि यहीँ छ एकदम। अब दुला साइडबाटै भयो के अरे सानीमा, अब कसले बोलाउँछ अरे तिमीले भन्छौ, त्यहाँ गएर माहौल बनाउने नै म हो। के कुरा गरेको? You rock the world. सानीमा सासु भएन, कपालमा समातेर खुट्टामा पो ढोग्न लगाउने हो त। दिदी खायो त्यसले चिकन चिल्ली के को नखाने हो? होइन होला, हो नि। हजुर आमा हजुर। टेक my name दिदी सुप्रिम भूषाल। हेरौँला रे, हेर्दै बस न, टेकोस् न नेपालमा पाइला।